विकास, व्यवस्थित सहर, स्वच्छ समृद्ध सूर्यविनायक नगर भन्ने परिकल्पनालाई आत्मसात गर्दै समग्र नगरवासीहरूको जीवनस्तर उकास्न हामी प्रतिबद्ध रहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू लगायत विशिष्ट महानुभावहरू उपस्थितिमा आज उद्घाटित यस नवनिर्मित प्रशासकीय भवनको बारेमा केही संक्षिप्त जानकारी यहाँहरूमाझ अवगत गराउँछु। 2076 साल पौष 25 गतेका दिन नगर प्रमुखको हैसियतले मबाटै नै शिलान्यास सम्पन्न गरेको यस भवनको सुरु लागत अनुमान भ्याट बाहेक 29,72,93,345 रुपियाँ 34 पैसा रहेकोमा 2076 पौष 24 गते ठेक्का सम्झौता भई कार्यदिश हुँदा भ्याट बाहेक 20,41,52,331 रुपियाँ 79 पैसा भएको यस भवनको लागि 2 करोड नेपाल सरकार र बहतरा जिल्ला समन्वय समितिको कार्यालय भक्तपुरको लागतमा सहायता रहेको र 18 करोड नगरवासीले तिरेको करबाट हामीले यो हालेर यो भवन हामीले निर्माण गरेका छौँ। र विश्वव्यापी भयानक महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण 2 वर्ष निर्माण प्रभावित भएको र अन्तिम पटकको लागि मिति 2081 पौष 29 गतेसम्म म्याद थप भएको र म्याद थप गर्दा समायोजन नदिएको सम्झौता रकम तथा भुक्तानीमा थप व्ययभार नपरेको यस भवन निर्माण कम्पनीको श्री भ्याली बाबुरत्न जेबी खपिन्छे 9 ललितपुरले सम्पन्न गरेको छ। 6 रोपनी 11 आना 2 पैसा 3 दाम जग्गाको क्षेत्रफल रहेको 3 रोपनी 1 आना क्षेत्रफल भवनले चर्चेको छ। 2 तला बेसमेन्ट पार्किङ 1602.79 वर्ग मिटर प्रति बेसमेन्ट गरी जम्मा 3205.58 वर्ग मिटर करिब 302 पाङ्ग्रे र 204 पाङ्ग्रे सवारी पार्किङ क्षमता रहनुको साथै 8-8 जना क्षमता रहेको 2वटा लिफ्ट जडान गरेको छ भने 300 जना अट्ने मेसिनरी हल र 2वटा बैठक कक्ष, एउटा पुस्तकालय कक्ष, एउटा तालिम कक्ष, 92वटा कार्यालय कक्ष र एउटा स्तनपान कक्ष रहनुको साथै भवन अगाडि मैती समेत बनाउन सफल भएका छौँ। प्रथम स्थानीय तह निर्वाचनबाट निर्वाचित भएको 5 वर्ष र दोस्रो स्थानीय तहको निर्वाचनबाट निर्वाचित भएको करिब 2.5 वर्षको यो अवधिसम्म आइपुग्दा सुरुवाती दिनमा 2 कोठे भवनबाट नगर कार्यपालिकाको कार्यालय सेवा प्रारम्भ गरेको त्यो जटिल अवस्थामा हालसम्म आइपुग्दा हामीले 8वटा वडा कार्यालयहरू प्रशासनिक भवन शुद्धिकरण एवं नवनिर्माण सम्पन्न गरिसकेका छौँ भने वडा नम्बर 9 को भवन निर्माण चरण रहेको र जग्गा व्यवस्थापन समस्याले गर्दा केही ढिला भएको 1 नम्बर वडाको भवनको लागि पनि जग्गा सुनिश्चित भए सँगै आगामी आर्थिक वर्षमा निर्माण हुने व्यक्त गर्दछौँ र प्रशासनिक भवन 10 वडामै हाम्रो वडा भवन सम्पन्न हुनेछ। यसै गरी भवन तथा भौतिक पूर्वाधार निर्माण गरी नगरपालिका अन्तर्गत नगर अस्पतालको स्थापना तथा सञ्चालन गर्दै नगरवासीको गुणस्तर र सहज स्वास्थ्य पहुँचको लागि समर्पित भएका छौँ। शिक्षा क्षेत्रको सहज पहुँच गुणस्तर विकासका लागि नव परिवर्तनात्मक ढङ्गबाट प्रयत्नशील रहेको बेहोरा अवगत गराउन चाहन्छु। नगरपालिकाको स्थापनाकाल नाजुक अवस्थामा रहेको सार्वजनिक पूर्वाधार विकासको क्षेत्रमा द्रुत विकास गर्ने प्रतिबद्धता हेतु हालसम्म करिब 7.5 वर्षको अवधिमा नगर क्षेत्रभित्र 132 किलोमिटर पक्की बाटो निर्माण, 38वटा पक्की मोटर पुल निर्माण, 9वटा टस पुल निर्माण, 44वटा सामुदायिक विद्यालय भवन, फल्छा सामुदायिक भवन, मठ मन्दिर, स्वास्थ्य चौकी भवन निर्माण गरेका छौँ। 12वटा खानेपानी ट्याङ्की निर्माण सहित 16 किलोमिटर खानेपानी पाइप विस्तार गरेका छौँ। त्यस्तै 12.7 किलोमिटर सिँचाइ कुलो निर्माण, 73.25 किलोमिटर बाटो स्तरोन्नति ग्राभेल कार्यको साथै 52 7 किमी बाटो सीमाङ्कन पर्खाल निर्माण भए सम्पन्न गरेका छौँ। यसरी सीमित स्रोत साधनका बावजुद पनि हामीले जनताको सामु प्रकट गरेका प्रतिबद्धता अनुरूप यो नगरको बहुआयामिक विकास र समृद्धिको लागि तपाईहरूको साथ, सहयोग र विश्वास हाम्रो लागि प्रेरणाको स्रोत बनेको छ। हाम्रो नगरलाई स्वच्छ, सुरक्षित र समृद्ध बनाउन हाम्रो साझा लक्ष्य पुरा गर्न सबै वर्ग, क्षेत्र, समुदाय सक्रिय सहभागिता आवश्यक रहेको छ। साथै यस्ता कार्यहरूबाट तिनै तहको सरकार बीच प्रभावकारी समन्वय, सहअस्तित्व र सहकार्यमा बढोन्नति सहित हाल स्थानीय तहबाट प्रभाव हुने करिब 400 भन्दा बढी सार्वजनिक सेवाहरूको सहजता, पारदर्शिता, प्रभावकारिता र गुणस्तरता वृद्धि हुनेमा हामी विश्वस्त छौँ। विकास योजनाको प्रभावकारी कार्यान्वयन गर्दै आगामी दिनहरूमा हाम्रो नगरलाई आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले आत्मनिर्भर बनाउँदै सुशासनको क्षेत्रमा हाल नेपाल सरकारबाट तय गरेको स्थानीय तह संस्थागत क्षमता मूल्याङ्कन लिजा मापदण्डमा उपत्यका स्थानीय तहहरूमध्ये उत्कृष्ट नतिजा प्राप्तको अवस्थाबाट देशमा नै नमुना योग्य स्थानीय सरकार बनाउन अवसर, समान पहुँच, पारदर्शिता र सामूहिक प्रयासका साथ साथ हामी सबै मिलेर नगरको उज्जवल भविष्य निर्माण गरी छोड्ने प्रतिबद्धता व्यक्त गर्दछौँ।